दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको क्षेत्रमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको इन्ट्री भएको छ। दृश्यमा देखिरहनु भएको छ। उक्त क्षेत्रमा त्यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश कुमार सिंहसँगै उहाँ चुनावी अभियानमा लाग्नु भएको छ। दृश्यमा देखिरहनु भएको छ। जनताहरूको समर्थन यसरी उहाँको पक्षमा उर्लिएको छ।
होइन, रहेछ समर्थन राम्रै रहेछ यहाँ।
कानमा ती अरू बुढा पाका ती पहिले पुरानोका घन्टा बज्छ। बुढाले मात्रै यो देशलाई रोकेर राखेर हुँदैन।
नयाँ नेतृत्व खोज्या होलान्।
अबका आउने भावी पिँढीलाई राम्रो होस्।
अब एकचोटि मत बदलेकै राम्रो होला, मत बदलेर बहुमतै दिउँ भन्ने हो।
यो पालि देशमा घन्टी बज्छ।
बच्चा पक्का एक नम्बर
यसपालि बालेनलाई नै दिन्छ।
पढालेखा आउनुपर्छ, इन्जिनियर डाक्टर विभिन्न आएर देशको परिवर्तन गर्नुपर्छ।
पुरानाले खासै उपलब्धि देखाएनन्।
मेरो नाम दिल्ली प्रसाद लुइटेल हो।
तपाईँ आफै राजसभाको हुनुहुँदो रहेछ।
म राजसभाको, म यो देश परिवर्तन गर्नको लागि यहाँका दलित महिला शोषित पीडित जनताको लागि भावी पुस्ताको लागि परिवर्तन होस् भनेर
तपाईँ यत्रो उमेरको मान्छे, यहाँभन्दा पहिला कसै न कसैलाई भोट दिनुभएको थियो होला, मत दिनुभएको थियो होला,
म भन्दैछु। म 8 वर्ष भूमिगत भएको मान्छे हुँ,
किन माओवादी हुनुहुन्थ्यो?
माओवादी हो। र हाम्रो एउटा गर्व छ, मलाई के छ भनेदेखि हामीले युद्ध लडेर कफन बाँधेर हामी यसमा लड्यौँ होइन। म एउटा नेतृत्व कमान हो। त्यसो हुनाले हामीले एउटा राजतन्त्र गणतन्त्र ल्यायौँ, त्यसमा गर्व छ। त्यहाँभन्दाका पछाडिका साथीहरू यहाँ जुन सोच लिएर गएका थिए त्यसलाई चाहिँ भ्रष्टाचार विभिन्न नातावाद कृपावाद विभिन्न भयो। त्यसो हुनाले म 39को चुनावदेखि नै राजसभालाई समर्थन गरेर प्रदेशमा
सशस्त्र युद्धमा होमिएको मान्छे, रातो क्रान्तिसँग घुलमिल भएको मान्छे अहिले निलो क्रान्तितिर कसरी छटपटी लाग्दैन?
यो क्रान्ति एउटा देशले खोजेको परिवर्तन, देशमा चाहिएको युवाहरूको आशा भरोसा अबका आउने भावी पिँढीलाई राम्रो होस्, हाम्रा शाखा सन्तानलाई होस् भनेर म पनि साथ दिन चाहिँ अगाडि बढेको
किसिमको लोकप्रियता हेर्नु त भर्खरै मात्र तपाईँले देख्नुभयो, जुन किसिमको भिड गयो पछि पछि मलाई देख्नको लागि मात्रै, के हो यो?
हो। होइन, यो एउटा किन जनताको एउटा युवाहरूको एउटा जोस जाँगर हो। तर अब बुढाले मात्रै यो देशलाई रोकेर राखेर हुँदैन। युवा आउनुपर्छ, बुद्धिजीवी आउनुपर्छ, पढालेखा आउनुपर्छ, इन्जिनियर डाक्टर विभिन्न आएर देशको परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा हो।
पुरानाहरूले त्यो लेभलको वितृष्णा फैलाएका छन् र जनताहरूमा गरेका छौँ हामीले भन्छन्, विभिन्न ठाउँमा हामीले विकास गऱ्यौँ, हामीले विकास गरे भएर अहिले बालेन शाह पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जान पाए समेत भनिरहेछन्।
होइन, उनीहरूले भनेका छन्, तर उनीहरूले के गरे, नातावाद कृपावाद आफ्ना भाइ छोरा सन्तानलाई गरे। उनीहरूले अहिले हेर्दाखेरि भ्रष्टाचारको गरे होइन, आफूले कसरी पैसा कमाउने के गर्ने, हरेका यी काण्डहरू हेर्नु, भुटानी काण्डहरू भयो, यी विभिन्न काण्डहरू यो उसमा पूर्वमा होइन, अर्को के काण्डहरू, यी सबै काण्डै काण्ड छन् यिनीहरूका भरि।
त्यो तिनीहरूलाई आरोप लाग्छ, अनि तिनीहरूले यी अहिले जुन नयाँ भनेर उदाएर आएकाहरू छन् तिनीहरूलाई आरोप लगाइरहेछन्, ए यी घन्टेहरू, विदेशीबाट परिचालितहरू, लुसिफरहरू।
त्यो एउटा आफ्नो प्रतिस्पर्धी दुश्मनलाई जसले पनि नराम्रो भनिहाल्छ, त्यो कुरै ठुलो कुरो होइन, जनताले मूल्याङ्कन गर्ने कुरा हो होइन। जनताले के गर्यो कसो गर्यो जनताले हेर्ने कुरा हो।
भनेपछि यो पालि देशमा घन्टी बज्छ,
बच्चा पक्का एक नम्बर, एक नम्बर बच्चा।
देशमा घन्टी बज्छ, कानमा चाहिँ कसको घन्टा बज्छ?
कानमा ती अरू बुढा पाका ती पहिले पुरानोका घन्टा बज्छ।
हस्, धन्यवाद बुवा। तपाईँ त आफ्नो पेसा गरेर खाने मान्छे, भर्खरै यहाँ राजसभाका वरिष्ठ नेता बालेन शाह आउनुभयो, कस्तो लाग्यो?
हजुर। हजुर, राम्रै छ। अब एकचोटि मत बदलेकै राम्रो होला।
के यहाँभन्दा पहिला कुन चाहिँलाई भोट दिनुहुन्थ्यो तपाईँले? आफू यहाँभन्दा पहिला जुन पुराना नेताहरूलाई कसै न कसैलाई भोट दिनुभएको थियो होला, कसै बस्ती आस्था थियो होला,
मैले त काङ्ग्रेसलाई लिएको थिएँ हो,
अब नदिने?
यसपालि दिँदैन।
किन गगन थापा आएका छन् काङ्ग्रेसमा, नयाँ नेतृत्व, देशको बदल्छु, प्रधानमन्त्री बन्छु भनेर?
विचार त पुरानै होला,
युवा छन् नि त, जोस छ, जाँगर छ।
युवा भए पनि यसपालि बालेनलाई नै दिन्छ।
भनेपछि बालेनसँग टक्कर गर्यो भने धेरै पछाडि छन् गगन थापा। त्यस्तो के आशा हो खासमा बालेन शाहबाट तपाईँको?
एकचोटि अब पुरानालाई यत्रो वर्ष दिएर हेरियो, अब नयाँलाई नि एकचोटि मत बदलेर हेरौँ भन्ने हो।
हेर्ने मात्रै हो कि केही गर्लान् भन्ने आशा छ?
अब गर्न त नगर्न त उहाँलाई पठाएपछि उहाँहरूले गर्ने कुरो हो, हामीले त होइन। हामीले एकचोटि मत बदलेर हेरौँ अनि सोचौँला पछि।
तर तपाईँले आशा गरे नेता त हेर्नु त ए पुरै केपी ओलीसँग भिड्छ भनेर गइरहेछन्। ठुला नेता के एमालेका अहिलेसम्म रजगज भएका, 7 चोटि लड्दा 6 चोटि जितेका।
अब त्यो त्यही भएर त हामीले मत बदल्न खोजेको हो। यिनीहरू अब पार्टी अब यता कहिले जोडजाम गरेको छ, कहिले यता गएको छ, कहिले उता गएको छ, त्योभन्दा चाहिँ मत बदलेर बहुमतै दिउँ भन्ने हो।
हस्, धन्यवाद।
नमस्कार हजुर, नमस्कार।
भर्खरै राजसभाका वरिष्ठ नेता बालेन शाह देख्नुभयो तपाईँले?
हल्का फल्का देखियो, यसो भिडभाड थियो, धेरै भिड थियो।
होइन, समर्थन कत्रो हो हेर्नु त, त्यत्रो भिड आउँछ भने कोही नेता आउँदा
भिडमा होइन, रहेछ समर्थन राम्रै रहेछ यहाँ।
किन रहेछन् त्यसरी त? हेर्नु त, नेताप्रति मरिमेटी गर्ने माया त मैले देखाएको थिइनँ अहिलेसम्म।
होइन, यो पुरानाले खासै उपलब्धि देखाएनन्, त्यसले गर्दा अब जनताले नयाँ नेतृत्व खोज्या होलान्, परिवर्तन चाहेका छन्। अब त्यो परिवर्तनको लागि होला।
तपाईँले चाहिँ के आशा गर्नुभएको छ उहाँबाट?
अब परिवर्तन
केही आशा छ उहाँले गर्लान् भन्ने तपाईँ?
युवा हुन्, खासै अब नगर्नुन् भन्न सकिँदैन, गर्छन् होला।
पुरानालाई पछार्छौँ भनेर लागि परेका छन् तिनीहरू, जनताहरू पनि त्यही भन्छन्।
जरा गाडेर बसेका छन्। अब त्यो कस्तो हुन्छ, निकै गाह्रो गाह्रै पर्ला, तर पनि अब युवाहरू समयअनुसार आउँछन् होला।
अनि बालेन शाह आफै हेर्नु त त्यत्रो हेभी वेट नेता केपी ओलीसँग भिड्नु गएको, त्यहाँभन्दा त्यो बुद्धिमानी हो र?
होइन, बालेन शाह अब एउटा कमजोरी मान्छे त होइन नि त, ऊ पनि अब एउटा देश हाँक्न सोच बनाएर निक्लेको मान्छे हो, इन्जिनियर हो, अब ऊ आफूमा पनि भर पर्ने मान्छे हो, ठिक छ त।
के भन्नुहुन्छ त, केही सुझाव सल्लाह?
सुझाव सल्लाह अब ठिक छ, राम्रो गरून्, के भन्नु, पुरानो जस्तो नगरून्, यही त हो।
पहिला कोही अब चाहिँ तपाईँको राजा महाराजा आउँदा पनि यस्तो बाजा गाजासँग यस्तो मैले देखेको थिएन। अब पछि भविष्यमा पनि यस्तो कल्पना मैले गर्नै सक्दिनँ र साह्रै रमाइलो लाग्यो हजुर।
भनेपछि बालेन शाहको स्वागत जुन मानिसहरूमा उत्साह राजा महाराजाको भन्दा पनि बढी छ।
बढी छ, बढी छ हजुर। अब आफ्नो क्रियाशील सदस्य आफूसँग छ, पार्टी छँदैछ, भोट चाहिँ घन्टीमा यसपालिलाई।
तपाईँले कुनमा दिनुभएको थियो यहाँभन्दा पहिला? तपाईँ पनि त्यस्तै हो कि के हो?
म हजुर पहिलेदेखिको चाहिँ अब रुखमा भोट हालेको मान्छे हो, एकदम कट्टर काङ्ग्रेस।
कट्टर काङ्ग्रेस।
माओवादीले पनि म चाहिँ जजमान गर्ने मान्छे हो। अनि अब जजमान गर्न जाँदा पनि हामीलाई केही गरेनन्। के बोकेको छ भन्दाखेरि झोलामा बोकेको रोटी र अचार देखाइदिएर घरमा आएर चाहिँ चार तारे झन्डा झुन्डाइदिइसकेपछि कसैले पनि तपाईँको यहाँ भोट हालौँ भनेर भोट दिउँला भनेर मानेन।
भनेपछि अब अहिले आएर त्यस्तो व्यक्ति अहिले आएर तपाईँ घन्टीमा किन, कसको लागि?
म घन्टीमा, अहिले चाहिँ घन्टीमा। अब यो देशको लागि शान्ति सुरक्षाका लागि अब केही हुन्छ कि भनेर भएन छ भने पछि छँदैछ।
भर्खरै बालेन शाह जानुभयो, आशा छ त उनले गर्छन् भावी प्रधानमन्त्री रे।
एकदमै आशा छ हजुर। भावी प्रधानमन्त्री यो अब फागुन 26 गते 25-26 मा यसको निर्णय भइसक्ला, मेरा मनले त्यस्तो भन्छ।
के हो जस्तो भावी प्रधानमन्त्री बन्छु भनेर होमिनु भएको छ चुनावमा आउने बित्तिकै हेर्नु त केपी ओली जस्तो हेभी वेट नेतासँग भिड्नु जानु भएको छ, के होला?
त्यो के होला अहिले चाहिँ अब पक्कै होला जस्तो छ हजुर। अब हेरौँ,
जित्छन्,
जे पक्का जित्नुपर्ने हो, जनताले जिताउँछन्।
जिताउँछन् जनताले? के छ तपाईँको आशा उहाँहरूबाट, के गर्नुहुन्छ होला? किन तपाईँ अहिले उहाँप्रति आकर्षित हुनुभयो?
अब देशमा राम्रो होला, केही शान्ति आउला कि भन्ने आशा छ होइन। भोलि अब के हुन्छ हुन्छ, बा राजै आउँछ बा के हुन्छ होइन, त्यसमा त अब के भन्नु होइन।
होइन, जस्तो पुरानाहरूले गरेका छैनन्, गरेको छु भन्छन् त उहाँले, देश विकास गऱ्यौँ, हामीले बाटो बनायौँ, हामीले पुल बनायौँ, हामीले स्टेडियम बनायौँ, हामीले अनेक गऱ्यौँ, भवन बनायौँ, अहिले आएर हामीसँगै जोरी खोज्ने भन्ने उहाँहरूको भनाइ छ।
म त्यो उहाँहरूले बनाएको होइन, सबै काम गर्ने मान्छे चाहिँ सबै अरू छन्। केही बजेट हालिदिनु होला, 4 भागको 1 भाग 3 भाग खानुभयो, एक भागले केही काम भएको होला होइन। हामीले अब केही पाएको छैन।
हामीले सडक बनाएर बालेन अहिले पूर्वदेखि पश्चिमसम्म घुमिरहेछन् भनिरहेछन्।
भन्छन् त्यो पहिले अब महेन्द्रकै पालामा उनको कसैको नेताको नाम छैन, महेन्द्र राजमार्ग पूर्व पश्चिम भन्छन्। कुनै मन्त्रीहरू हिँड्दाखेरि गाडीमा पुलिसका अगाडि स्कर्टिङ गरेर हिँड्थे, ऊ अब खुला चाहिँ हात हल्लाउँदै हिँडेको देखियो। अब मान्छे चाहिँ लुसी परेरहेछ, केही गर्नै नसक्ने। उसका लागि यसो बाजागाजा पनि बजाइदिँदो रहेछन्। मान्छे चाहिँ तपाईँको 2 घन्टा अगाडिका उसमा आएर सबै यत्रो हाइवे गरे,
जनताले माया देखाए, समर्थनमा आए, कुनै राजाभन्दा पनि बढी सानो शौकतका साथ दिने।
माया देखाए, सौगातका साथ त्यस्तै देखियो हजुरलाई यति नै।